असोज शुक्ल षष्ठी अर्थात् नवरात्रको सातौं दिन देवी कात्यायनीको पूजा आराधना गरियो। अष्टमातृका भगवतीको छैटौं शक्तिका रूपमा कात्यायनीको पूजा गर्ने परम्परा। आजको दिनमा कात्यायनी देवीको पूजा गरे रोग, शोक, भय, दुःख, दरिद्रता नाश भई प्रगतिको मार्गमा अगाडि बढ्न सकिन्छ भन्ने शास्त्रीय मान्यता। अर्थमन्त्री रामेश्वर खनाल र जापानका राजदूत माएदा तोरुबीच भेटवार्ता। नागढुङ्गा टनेल, तनहुँ जलविद्युत, कोटेश्वर इन्टरसेक्सन सुधार र बीपी राजमार्ग पुनर्निर्माण परियोजनाबारे छलफल। वर्तमान सरकारले तोकेको समयमा निर्वाचन सम्पन्न गर्ने र पुनर्निर्माण तथा विकासका काम निरन्तरता दिन अर्थमन्त्री रामेश्वर खनालको भनाइ। विद्युतीय चार्जिङ स्टेशन मार्फत युवालाई रोजगारी सिर्जना गर्न सकिने ऊर्जा, जलस्रोत तथा सिँचाइ, भौतिक पूर्वाधार तथा यातायात र सहरी विकास मन्त्री कुलमान घिसिङको भनाई। प्रदूषण नियन्त्रण र नेपाललाई हरित अर्थतन्त्रतर्फ लैजान इन्धनबाट चल्ने सवारी साधनलाई विद्युतीयमा रूपान्तरण आवश्यक रहेको उल्लेख। यसबाट आयात घट्दा मुलुकको विदेशी मुद्रा सञ्चितमा सकारात्मक प्रभाव परी अर्थतन्त्रमा ठूलो योगदान पुग्ने विश्वास। पार्टीहरू एकीकृत भएर लोकतन्त्र बचाउन र देशलाई मजबुत बनाउन अघि बढ्नुपर्नेमा नेपाली कंग्रेसका प्रवक्ता डाक्टर प्रकाश शरण महतको जोड। राजनीतिक दलहरूलाई थङथिलो पार्ने षड्यन्त्र अनुसार काम गरिएको भनाई। ठूलो बलिदान र त्याग तपस्याबाट राजनीतिक दलहरू निर्माण भएको उल्लेख। कंग्रेस समीक्षासहित आउने र नेपाललाई विकास निर्माण तथा रोजगारीको दिशामा लैजाने बारे गम्भीर चिन्तन गर्ने स्पष्टोक्ति। भूराजनीतिक चक्रव्यूहमा नफसी अखण्ड नेपालको नवनिर्माण गर्नुपर्नेमा पूर्व राजा ज्ञानेन्द्र शाहको जोड। नयाँ पुस्ताको अभिलाषा र इच्छालाई राज्य व्यवस्थाले समेट्नु पर्ने भन्दै अब बिगार्ने नभई सपार्नेतर्फ अघि बढ्नुपर्ने धारणा। राज्य पद्धति र गतिशील व्यवस्थापनको प्रबन्ध परिपाटीमा जनमनोभावनाको ख्याल राखेर समय सापेक्ष सुधार गर्दै अघि बढ्न जरुरी रहेको उल्लेख। वर्तमान नेतृत्व र कार्यशैली नसच्याई चुनावमा गए पार्टीले ठूलो क्षति बेहोर्न सक्ने नेकपा एमालेका नेता गोकुल बास्कोटाको भनाई। पार्टीभित्र व्यक्ति हाबी हुँदा कमिटी प्रणाली कमजोर भएको र लाइक र डिसलाइकका आधारमा निर्णय हुँदा पार्टी पंक्ति नै शिथिल बनेको टिप्पणी। अध्यक्ष ओली अब पार्टीको संरक्षकको भूमिकामा बस्नु सबैभन्दा उत्तम विकल्प भएको सुझाव। जेन्जीको आक्रोश समीक्षा गर्दै ठूला दलका शीर्ष नेताले बाटो प्रशस्त गर्नु पहिलो कदम हुने नेकपा एमालेकी नेता बिन्दा पाण्डेको भनाई। बाँकी नेतृत्वले पनि आफू आफू संलग्न पद र संस्थाको गहन समीक्षा गरेर नीति विधि नेतृत्वको रूपान्तरण सहित आम नागरिक बीच सहज स्वीकार्य बन्ने काममा ढिलाइ गर्न नहुने सुझाव। सुशासनका बाधकहरूको पहिचान गर्दै आवश्यक कारवाहीको निरन्तर प्रक्रिया नै आम रूपमा लिनुपर्ने बाटो भएको उल्लेख। नेतृत्व कसले लिने वा दिने अधिकार महाधिवेशनले टुङ्गो लगाउने विषय भएको नेकपा माओवादी केन्द्रका नेता हरिबोल गजुरेलको भनाई। अहिले नेतृत्व लिनु नभई चिन्तन गर्नुपर्ने बेला भएको उल्लेख। जसको विचार बलियो हुन्छ त्यसको नेतृत्व स्वतः स्थापित हुने स्पष्ट उल्लेख। मुलुकमा देखा पर्ने जस्तोसुकै जटिल परिस्थितिको सामना गर्न विचलित नभई अझै उच्च मनोबलका साथ काम गर्न नेपाल प्रहरीलाई गृह सचिव रामेश्वर दंगालको निर्देशन। समाजमा शान्ति सुरक्षा कायम गर्न थप व्यावसायिक भई नागरिक सेवामा कटिबद्ध हुनुपर्नेमा जोड। आसन्न निर्वाचनलाई लक्षित गरी आन्तरिक सुरक्षाका साथै सीमा क्षेत्रमा हुने आपराधिक क्रियाकलाप नियन्त्रणमा समेत विशेष ध्यान दिई कार्य सम्पादन गर्न आग्रह। पूर्व राजा ज्ञानेन्द्र शाहले विजया दशमीका अवसरमा यो वर्षको टीका तथा जमरा सर्वसाधारणलाई नलगाउने। आइतबार दशैंका अवसरमा शुभकामना सन्देश जारी गर्दै आफूले पारिवारिक र सांस्कृतिक रूपमा मात्र यो पर्व दशैं मनाउने पृष्ठ। भौतिक विकासलाई अघि बढाउँदै विश्व व्यवस्थामा बदलिँदै आएको राष्ट्रिय समाजको संरचनालाई अँगाल्नु पर्नेमा जोड। सरकारद्वारा औद्योगिक विकास, यातायात पूर्वाधार र केबल कार परियोजनालाई राष्ट्रिय प्राथमिकता प्राप्त आयोजनाको रूपमा निर्धारण। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयले राजपत्रमा सूचना प्रकाशित गर्दै आयोजनाको सूची सार्वजनिक। यस सूचीमा औद्योगिक ग्राम, औद्योगिक क्षेत्र, विशेष आर्थिक क्षेत्र, सुक्खा बन्दरगाह, पेट्रोलियम पाइपलाइन तथा निजी क्षेत्रबाट सञ्चालित केबल कार आयोजना समावेश। पछिल्लो समय जलविद्युत आयोजनामा सुरक्षाको खतरा बढेको भन्दै स्वतन्त्र ऊर्जा उत्पादकहरूको संस्था नेपाल इपानद्वारा सुरक्षा माग।
नेपालको आर्थिक समृद्धिका लागि प्रमुख र महत्त्वपूर्ण क्षेत्रको रूपमा रहेको ऊर्जा क्षेत्रको आवश्यकता र महत्त्वलाई हृदयङ्गम गरी लगानीकर्ताहरूलाई ढुक्क भई लगानीको वातावरण निर्माण गर्न आग्रह। आयोजनामा हुने अवरोधले आयोजनाको लागत र समय बढ्नुका साथै निजी क्षेत्रको लगानीलाई पूर्ण रूपमा निरुत्साहित पनि बनाउने उल्लेख। सुरक्षा चुनौतीका कारण नागढुङ्गा सिस्ने खोला सुरुङ मार्ग दशैंअघि सञ्चालनमा नआउने, अति आवश्यक सुरक्षा प्रणाली जडान र परीक्षण कार्य पूरा नभएकाले जोखिम हुन सक्ने भन्दै हाललाई सुरुङ सुचारू गर्न नसकिने सडक विभागद्वारा जानकारी। सुरुङ मार्ग सञ्चालनका लागि आवश्यक कानुनी प्रक्रिया पूरा, टोल सङ्कलन प्रणाली लागू गर्न आवश्यक प्रक्रिया अघि बढाइयो। राप्ती राजमार्ग अन्तर्गत सल्यानको कपुरकोट गाउँपालिका 3 चोरखोलामा आज बिहान भएको गाडी दुर्घटनामा मृत्यु भएका सबै 3 जनाको शनाखत। मृत्यु हुनेमा रुकुम पश्चिमको बापीकोट गाउँपालिका 5 बस्ने अन्दाजी 25 वर्षीय प्रकाश केसी, सोही ठाउँकै अन्दाजी 68 वर्षीय पवि केसी र अन्दाजी 27 वर्षीय शशिधर केसी रहेको प्रहरीको भनाई। राति 10 बजेको समयमा प्रहरी चौकी कपुरबोट सल्यानको चेक पोइन्टमा इन्ट्री गरेको विवरण अनुसार गाडीमा 3 पुरुष 2 महिला गरी जम्मा 5 जना सवार। काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालय र काठमाडौँ महानगर प्रहरी बलको संयुक्त आयोजनामा चाडपर्व लक्षित सुरक्षा सचेतनाका लागि ट्राफिक वाक कार्यक्रमको आयोजना। चाडपर्वलाई सुरक्षित र दुर्घटनारहित बनाउनका लागि ट्राफिक नियमको पालना गरेर सभ्य समाजको निर्माण गर्नमा सबैले प्रतिबद्ध रहनुपर्नेमा प्रहरी अतिरिक्त महानिरीक्षक दानबहादुर कार्कीको जोड। अहिलेको परिस्थितिमा विभिन्न अभावसँग जुझ्दै ट्राफिक व्यवस्थापनमा खटिरहेको र सडक प्रयोगकर्ताको सुरक्षित यात्राका लागि ट्राफिक प्रहरी कटिबद्ध रहेको उपत्यका ट्राफिक प्रहरी कार्यालयका प्रमुख प्रहरी वरिष्ठ उपरीक्षक नवराज अधिकारीको भनाई। दशैं तिहार तथा छठ लगायत सार्वजनिक बिदामा पनि राष्ट्रिय मानवाधिकार आयोगको कार्यालयहरू खुला रहने। सार्वजनिक बिदाको दिन बिहान 11 बजेबाट दिउँसो 2 बजेसम्म उजुरी दर्ता लिन र आकस्मिक प्रकृतिका घटनामा अनुगमन गर्न कार्यालय सञ्चालन हुने जानकारी। मानवाधिकार उल्लङ्घनका घटना भएमा नजिकको कार्यालयमा तत्काल जानकारी दिन आयोगको आग्रह। एटलान्टिक सन्धि संगठन नेटो र युरोपेली संघ EU राष्ट्रमा आक्रमण गर्ने रुसको कुनै मनसाय नरहेको रुसी विदेश मन्त्री सर्गेई लाभरोभको भनाई। पश्चिमा देशबाट रुस विरुद्ध धम्की दिने क्रम भने बढ्दो रहेको उल्लेख। रुसमाथि कुनै आक्रमण भए प्रतिक्रिया दिने चेतावनी। हालै युरोपमा भएको ड्रोन तथा हवाई आक्रमणका घटनामा रुसको संलग्नतालाई अस्वीकार। दक्षिण भारतीय राज्य तमिलनाडुमा अभिनेता तथा राजनीतिज्ञ विजय चन्द्रशेखरले शनिबार आयोजना गरेको सभामा भागदौड हुँदा कम्तीमा 36 जनाको मृत्यु। मृत्यु हुने मध्ये 8 जना बालबालिका र 16 जना महिला। भागदौडमा 50 भन्दा बढी घाइते। उक्त घटनाप्रति भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीद्वारा दुःख व्यक्त। घटनाको छानबिनका लागि उच्च न्यायालयका पूर्व न्यायाधीश अरुणा जगदीशनको अध्यक्षतामा आयोग गठन। T20I खेलमा टेस्ट टोलीलाई पराजित गर्दै नेपालले रच्यो इतिहास। संयुक्त अरब एमिरेट्समा जारी युनिटी कपको पहिलो खेलमा नेपालले वेस्ट इन्डिजलाई 19 रनले हरायो। नेपालले दिएको 149 रनको सामान्य लक्ष्य पछ्याएको वेस्ट इन्डिज निर्धारित 20 ओभरमा 9 विकेट गुमाउँदै 129 रनमै समेटियो। यो सँगै नेपालले 3 खेलको सिरिजमा 1-0 को अग्रता लियो। अब नेपालले सोमबार दोस्रो खेल खेल्ने। सुनमाया बुढालाई विश्व माउन्टेन तथा ट्रेल रन च्याम्पियनसिपमा ऐतिहासिक रजत पदक प्राप्त। नेपाल एडभेन्चर रनिङ फेडरेसनले प्रतियोगितामा नेपालबाट सुनमाया सहित सुमन कुलुङ, साङ्गे शेर्पा र मनकुमार रोकालाई सहभागी। विश्व माउन्टेन रनिङ एसोसिएसनले आयोजना गरेको प्रतियोगितामा पहिलो पटक विश्व एथलेटिक्स र इन्टरनेसनल एसोसिएसन अफ अल्ट्रारनर्सको सहकार्य। WKF karate 1 series एमा सहभागी हुन नेपाली कराते टोली बुधबार मलेसियाको क्वालालम्पुर जाने। मलेसिया कराते महासंघको आयोजनामा अक्टोबर 3 देखि 5 तारिकसम्म हुने प्रतियोगितामा 4 महिला खेलाडीले नेपालको चुनौती प्रस्तुत गर्ने। एरिका गुरुङले 68 केजी माथि, वर्षा बुढा मगरले 50 केजी मुनि, सबिना श्रेष्ठले 55 केजी मुनि र सानोमाया थिङले एकल करातेमा प्रतिस्पर्धा गर्ने।